भोट फिर्ता हेर्नुहोस्। को त्यसो भए जो को मन्त्रीज्यू?
हामी त्यहाँ भित्रभित्र गएर सल्लाह गरेको कुरा जोक होइन त। हामी आफ्नो पार्टीको
मन्त्रीज्यूले जोक गर्नुहुन्छ त्यसो भए?
आफ्नो भोटरसँग जोक गर्नु हुँदैन त, गर्नु पर्यो नि त। त्यो त।
उहाँको एउटा जुन वाक अभिव्यक्तिको कुरा आउँछ नि, उहाँ मौनता बस्नुहुन्छ अथवा बोलीमा परिपक्वता छ उहाँको सरकारको गृहमन्त्रीको पनि, साथै प्रधानमन्त्री स्वयं आफैको पनि, त्यसमा त जिरो मूल्य दिँदा पनि खासै फरक नपर्ला। कसरी निहाल्नुहुन्छ?
यस्तो छ, कोही बोल्छन् भने बोल्दाखेरि कहिले कुरा भन्नाले शब्द संयोजन मिलेको पनि हुँदैन। त्यो आफ्नो आफ्नो क्षमताको कुरा हो, आफ्नो आफ्नो स्वभावको कुरा हो। मैले दिने अभिव्यक्ति र तपाईँले दिने अभिव्यक्ति त एउटै मिल्नुपर्छ भनेर छैन, होइन? तर पनि अलि संयमित, सन्तुलित, होइन, मिलाएर बोल्नुपर्छ। प्रधानमन्त्रीज्यूको कुरा तपाईँले गर्नुभयो। अब प्रधानमन्त्रीज्यू त एकमुष्ट बोल्न त जाँदै हुनुहुन्छ नि 10 गते त, होइन? सांसदहरूलाई प्रश्न सोध्ने, प्रश्न बनाएर संसदमा पेश गर्ने समय त शुक्रबारसम्मलाई दिएको छ क्यारे, होइन? त्यसपछि प्रधानमन्त्रीज्यू त्यही प्रश्नमाथि टेकेर उहाँ बोल्नुहुन्छ। अब बोल्ने दिन त आउँदैछ।
फेरि योभन्दा अगाडि पनि बोल्नु भएको विभिन्न विवादित अभिव्यक्ति सार्वजनिक गर्नुभयो प्रधानमन्त्रीज्यूले।
त्यहाँ प्राविधिक त्रुटि भएको छ, एकदम पक्कै कुरा हो।
यसपालि के होला, के हुन सक्छ प्रश्न पार्दिनुहोस्।
उहाँले भनेको, उहाँको मनसाय नेपालको भूमि भारतले कब्जा गरेको छ भन्ने त हुँदै होइन होला, त्यो त बोली चिप्ली हो। त्यतिमा भारतको भूमि नेपालले, त्यति अलिकति ऊ भयो, त्यहाँ प्राविधिक मिस्टेक भयो।
भारतको भूमि नेपालले, तर फेरि त्यसलाई एक हिसाबमा हेर्ने हो भने पुष्टि नै भएको छ कि त्यो कुरा पनि।
जस्तो
नेपालले भारतको सीमा अतिक्रमण गर्न सकेको अवस्था या भारतले नेपालको सीमा अतिक्रमण गर्न सकेको अवस्था हुन सक्ने सम्भावना पनि देखिएको छ।
10 गजाको समस्या हो त्यो छ। मै भन्छु तपाईँलाई, मै भन्छु
त्यही त, लखनऊमा पनि हिजो भर्खरै मात्र पनि एउटा धेरै ठुलो नापी विभागका कर्मचारीहरूको मिटिङ भएको छ।
हो,
अब नाप गर्ने अरे, नाप्ने अरे, यदि मिचेको छ भने, यदि 10-15 मिटरै भए पनि सिमानाभन्दा यताउता आएको छ भने त्यसलाई पनि नापेर फिर्ता गर्ने अरे के। अब
साँच्चै भारतले सहयोग गर्छ? गर्छ भारतले सहयोग, हेर्दै जाऊँ न, म पनि हेर्छु नि, तपाईँ पनि हुनुहुन्छ।
गर्ने भनेर उत्रिएको छ।
पर्यो त 2000, अहिलेको कुरो नगरौँ न हामी, 2005 सन् 2005, आजभन्दा कति होला 21 वर्ष अगाडि यस्तै कुरो भएको थियो बैठकमा। नेपालको प्राविधिक टोली, भारतको प्राविधिक टोलीहरू यस्तै कुनै ठाउँमा बसेर सहमति भएको थियो। हाम्रो यो फेरि त्यसमा बाउन्ड्री वर्किङ ग्रुपलाई यो म्यान्डेट छैन, फेरि कालापानीको र सुस्ताको छैन। हेर्नुहोस्, भारतको नियतै ठिक छैन, मान्नुहोस् तपाईँ।
ए अह
सुस्ता मेन म त यो समस्या भन्दिनँ। जुन लखनऊमा भयो नि, हाम्रो नापी विभागको को हुनुहुन्थ्यो, उपनिर्देशक हुनुहुन्थ्यो क्यारे, होइन? बाउन्ड्री ग्रुपको त अध्यक्ष नै हाम्रो नापी विभागको डिजी हुनुहुन्छ, यो चाहिँ नि उपनिर्देशकको टिम हो, होइन? त्यो बेला पनि 2005मा, मैले 21 वर्ष अगाडिको कुरा गर्दैछु, 5मा पनि ल अब यो विवादित हाम्रो जति ल्यान्ड छ, सुस्ता र कालापानी बाहेकै फेरि के अर्थ लायो? सुस्ता र कालापानीलाई एक्सक्लुड गरेर अन्य सीमा समस्या समाधान गर्ने, त्यसको अर्थ केही छ? हेर्नुहोस् है, त्यो बेला पनि भएको थियो सीमाको अब नक्साङ्कन गर्ने है। अहिले पनि ड्रोनबाट र प्राविधिक सहयोगबाट अहिलेका यथास्थितिमा बसिरहेका व्यक्तिहरूको पिक्चर मार्फत, होइन, त्यो दृश्य मार्फत चाहिँ नि हामी यो समस्या समाधान गर्ने, रेखाङ्कन गर्ने। त्यो बेला त भएकै हो नि। ल आउनुहोस् तपाईँ यो डेटमा, हामी पनि आउँछौँ। नेपाल त पुग्यो, भारत आयो, आउँदै आएन। त्यसपछि 2014मा फेरि तपाईँको बाउन्ड्री वर्किङ ग्रुप बन्यो। हेर्नुहोस्, अब तपाईँले भने जस्तो छ, त्यो बर्डर इन्क्रोचमेन्टको समस्या छ के, खेती घर बनाएर बसेका त्यो छ, त्यो ठुलो समस्यै होइन। त्यो पिलर, तपाईँ पिलर 8000 कति 500 कति पिलर हो नि टोटल, ओलाङचुक गोलादेखि कञ्चनपुरसम्म 8500 समथिङ हो नि पिलरहरू। कति जीर्ण छन्, कति हराएका छन्, कतिको भाँसिएका छन्, त्यसमा जङ्गे पिलर पनि छ, जङ्गे पिलर पनि छ।
कति भाँचिएका छन्, कति सारिएका छन्, त्यो पनि दृश्य छ।
बिजोड पिलरहरू तपाईँहरूले बनाउनुहोस्, जोड पिलर र जङ्गे पिलर हामी बनाउँछौँ भनेर भारतले सहमति गरे होइन? खै कहाँ छ त्यो अवस्था कहाँ छ? यो पिलरहरू मात्रै पनि पुनर्निर्माण गर्न सकियो भने एउटा बाउन्ड्री त देखिन्छ नि त, हामी यो रहेछ है भनेर।
34 सालको नारायणीको बाढी भनौँ न, गण्डकको बाढी, गण्डकसम्म गएर ऊ भएपछि त्यहाँ ठुलो बाढी आयो नि त त्यो 34 सालमा। त्यही 34 सालको बाढीले हो महेन्द्र सरकारले 400 परिवारलाई जुन सीमा सुरक्षाको लागि बसाउनु भएको थियो नि, बगर भयो त्यो, धार परिवर्तन गरिदियो नदीले। अहिले त्यही समस्या नेपालीहरूले भोगिरहेछन्। तटबन्ध बनाउन दिन्न। हैकम हेर्नुहोस् त, हैकम दादागिरी लखनऊमा होला, दिल्लीमा होला, हाम्रै महेन्द्रनगरमा बैठक होला, नेपालगञ्जमा होला, वीरगञ्जमा होला, कार्यान्वयन हुनु पर्यो नि त। बैठक भएर मात्रै हुन्छ र?
होइन, यसपालि परराष्ट्र मन्त्रालयले पनि यो सार्वजनिक गरेको जानकारी हो होइन, केही न केही त निकास दिन सक्ला नि त यसपालि, के के लाग्छ तपाईँलाई?
यो सधैँ हुन्छ, सधैँ हुन्छ यो, होइन, यो सधैँ हुन्छ। हेर्नु, परराष्ट्र मन्त्रालयको एउटा प्रतिनिधि नै जानुहुन्छ त्यसमा। प्रायः सो यस्ता सीमा सम्बन्धी समस्यामा परराष्ट्र मन्त्रालयको प्रतिनिधि पनि जानुहुन्छ। उहाँहरूको पनि त यो क्षेत्र हो नि त। अब यो गम्भीरता भयो भने समस्या समाधान होला। कालापानीको त म त अब अहिले तत्काल त म त देख्दै देख्दिनँ समस्याको समाधान, तत्काल देख्दै देख्दिनँ। फेरि हाम्रो अस्ति अब कुन हिसाबले बोल्नुभयो परराष्ट्र मन्त्रीज्यू, ठिक थियो कि थिएन त्यो परराष्ट्रविदहरूले नै त्यसको टिप्पणी गर्लान्, व्याख्या गर्लान्। म त परराष्ट्रविद पनि होइन, तर सीमाको समस्यालाई मैले नजिकबाट बुझेको छु। मलाई मेरो जागिरको दौरानमा मलाई लाग्छ 5 देखि 7 वटा सीमा सुरक्षा बैठकमा मैले पनि भाग लिएको छु प्रत्यक्ष रूपले।
ए अह
वीरगञ्जदेखि सीतामढी, भारतको सीतामढी, महेन्द्रनगर लगायतका ठाउँहरूमा मैले पनि 5 देखि 6-7 पटक म पनि बैठकमा मेरो पनि सक्रिय सहभागिता थियो।
अह
मैले पनि बुझ्छु यो सीमाको समस्याको बारेमा, होइन। अब त्यो गम्भीरता कतिको देखाउनुहुन्छ उहाँहरूले, होइन, त्यसमा नै भर पर्छ। हेर्नुहोस्, अब त्यो अस्ति परराष्ट्र मन्त्रीज्यूले बोल्नुभयो, हामीसँग चाहिँ नि आधिकारिक त्यो नक्सा होइन, के भन्नुभएको थियो नि, यस्तै छैन कि के भन्नु,
अह दस्तावेजहरू छैन, 1618 पछि भएका सन्धिहरूको दस्तावेजहरू हामीसँग भएको हामी दाबी गर्न सक्दैनौँ भनेर भन्नुभएको छ।
हामी हेरिरहेछौँ भन्नुभयो नि, भन्नुभयो। त्यो कतिको भन्न मिल्थ्यो कि मिल्थेन मलाई त थाहा छैन।
त्यस पश्चात हामीले पूर्व सिडिओसँग पनि एक हिसाबमा अन्तर्वार्ता गऱ्यौँ र उहाँले पनि त्यही नै जानकारी दिनुभयो क्या हामीलाई।
किन कुन सिडिओ साहबसँग?
पूर्व सिडिओ आनन्दराम पौडेलजीसँग हामीले अभिव्यक्ति सार्वजनिक गऱ्यौँ, संवाद गऱ्यौँ होइन, अनि उहाँले पनि अभिव्यक्ति त्यही हिसाबमा दिनुभयो।
ए सिनियर मान्छे हो।
हामीले पनि पहल गरेका थियौँ तर त्यो बेलाको दस्तावेजहरू हामीले पनि पाएनौँ भनेर भन्नुभयो।
अब हेर्नुहोस्, केही सीमाविदहरूले त अब मसँग छ भनेरै बोल्नुहुन्छ, लन्डनको कुन केमा चाहिँ लाइब्रेरीमै छ भनेर पनि भन्नुहुन्छ।
फरेन र नेपालले उठाएको कुरा त्यो समयमा।
भारतले न्यु खोजिरहेको बेलामा हामीसँग त्यो अभिलेख क्लियर देखिने अभिलेख छैन भनेर भन्दा भन्न उपयुक्त हुन्थ्यो कि हुन्थेन कुनै मलाई त थाहा छैन। तर परराष्ट्र मन्त्रीजीले बोल्नुभयो नि, भारतले त अब के गर्छ, उसले त हरेक कुरामा न्यु खोज्छ, तिमीहरूसँग अभिलेख छैन अनि कसरी दाबी गर्छस् भनिदिन्छ कि। अब त हेर्नुहोस् न, भनिदिन्छ त्यो।
स्वत रूपमा त्यो त एकदम धेरै सहज भयो नि भारतलाई।
मैले त्यही दिन उहाँले बोलिरहँदा नि, होइन यो मन्त्रीज्यूले त बोल्नुभयो, यो कतिको उपयुक्त छ भनेर म त्यही नै ठ्याक्क मेरो दिमागमा स्ट्राइक गरिसकेको थिएँ कि भारत हो, कम छ बाटो, तिललाई पहाड बनाउने देश हो त्यो। अब यसले चाहिँ भनिहाल्छ, जब आप लोगों से कोही आधिकारिक नक्सा और कोही अभिलेख नहीं है त क्यों दाबी कर रहे हैं आप लोग भनिदिन्छ। अब मलाई म बढी जानकार त होइन, तर त्यो त्यसरी बोल्न हुन्थ्यो कि हुन्न है कुनै, मलाई यदि म रङ छु भने सच्याइदिनु होला।
भारतका एक हिसाबमा हेर्ने हो भने परराष्ट्र मन्त्री पनि त्यही हिसाबको सिपालु छन्, जयशङ्कर होइन, त्यही हिसाबमा त्यही त, त्यही हिसाब अजित डोभाल जस्तो पात्रहरू छन् भारतमा।
उनी त
नेपालमा त्यो लेभलको पात्रहरू छन् या छैनन् भन्ने विषयमा त अब हिसाबमा समीक्षै गर्नु पर्ला होइन, त्यो विषयमा समीक्षै गर्नु पर्ला।
तेरि त्यो छोडिदिए, अब त्यो नगरौँ, त्यो कुरै नगरौँ। कहाँ 24 घन्टा मोदीको छाया हो, सुत्ने बेलामा मात्र छुट्टिन्छन्, हेर्नुहोस् त।
अह अह त्यही त, भोलिको दिनमा भारतले जुन एक हिसाबमा सार्वजनिक पनि गरे प्रधानमन्त्रीले अभिव्यक्ति, त्यसपछि परराष्ट्र मन्त्रीले पनि हामीसँग छैन भनेर भने दबाब सिर्जना नहोला यो हिसाब के लाग्छ?
होइन, अब यो म त बुद्धिनारायण श्रेष्ठज्यूसँग एकचोटि टेलिभिजनमा मञ्च पनि सेयर गरेको छु। उहाँ धेरै जानकारी राख्ने मान्छे रहेछ, उहाँले पनि बोलेको, मेरै छेउमा हुनुहुन्थ्यो उहाँ, उहाँले पनि बोल्नु भएको छ, अभिलेखहरू छ भन्नुभएको छ। अब उहाँसँग कति छ, उहाँले भनेको ठाउँमा कति छ, त्यो त नेपाल सरकारसँग चाहिँ नि, नेपाल सरकारले कसरी यो कुरालाई पहल गर्छ होइन। तर भारतले चाहिँ नि बोल्छ कि अब बोल्ने बाटो पाउँछ नि। तपाईँहरूले नै बोलिराख्नु भएको छ नि हाम्रो अभिलेखै छैन, अनि किन दाबी गर्नुहुन्छ भनेर भनिदियो भने के बोल्ने हामी अब?
त्यही त, सदनबाट त्यसरी बोल्न कतिको एक हिसाबमा हेर्नु पर्दा।
खै मलाई थाहा छैन, हेर्नुहोस् मलाई थाहा छैन, मलाई खड्केको विषय हो कि मलाई लाग्यो आफूलाई, यो मेरो व्यक्तिगत हो, यो म कति सही छु कति गलत छु मेरो व्यक्तिगत हो यो।
एकातर्फ यो छ भने अर्कोतर्फ हाम्रो गृहमन्त्रीले बोलीमा परिपक्वता नभएको जस्तो दृश्य देखिन्छ। उहाँ अस्ति भर्खरै मात्र पनि गोर्खा पुग्नुभयो र त्यहाँका मतदाताहरूसँग समीक्षा गर्दाखेरि, वार्ता गर्दाखेरि उहाँले बोलेको अभिव्यक्ति सुन्नुभयो तपाईँले?
सुने मैले।
मत फिर्ता लिएर जानुहोस् रे।
यस्तो जनताको मत भनेको त्यो सर्वोच्च मत हो कि त्यो मतको अपमान गर्न त हुन्न, हुँदै हुन्न नि। आज तपाईँ यो हैसियतमा हुनुहुन्छ, त्यही तपाईँलाई प्रश्न सोधिरहेकै नागरिकले को मतले हो तपाईँ यहाँ हुनुहुन्छ पदमा, मतको अपमान गर्न हुन्न। तर एउटा कुरो मलाई कता कता चित्त पनि बुझ्यो कि गृहमन्त्रीज्यूको यत्रो वर्ष जसले प्रश्न गर्नुभएको थियो नि उहाँको एज हेर्ने, उहाँ गोर्खामा क्वेसन गर्ने मध्येको मैले एकजनाको कुरा गर्दैछु है, त्यहाँ यङ पनि हुनुहुन्थ्यो, त्यहाँ प्रश्न गर्ने मध्येको एकजना व्यक्ति त के अरे करिब करिब 3-4वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि चुनिसकेको एजको हुनुहुन्थ्यो।
राष्ट्रसभामा, गोर्खामै, ओके,
त्यहाँ चारचोटि उहाँले भोट हालेर चुनेको भए पनि 20 वर्ष त त्यही भयो। खै त 20 वर्षमा तपाईँलाई विकास र निर्माणको कुरा चाहिए थिएन? अहिले म आएको 4 महिना भयो, तपाईँलाई सब चिज चाहियो, पख्नुहोस् न, धैर्य गर्नुहोस् न, सबै चिज हुन्छ।
रातो किताबमा हाल्न मिल्दैन यस्तो कुराको बजेट भनेर भन्नुभएको छ फेरि।
त्यो कुरा होइन, बजेट भन्ने कुरा नै रातो किताब हो नि, होइन, रातो किताब हो नि त बजेट।
त्यही त।
अब यो कुरा उहाँले भन्दा, सुदनजीले भन्दा मलाई चित्त त बुझेको थियो कि, किनभने तपाईँ पटक पटक मतदान जसलाई गर्नुभयो उसले केही गरेन, थपक्क बस्नुभयो। अहिले सुदन गुरुङ 4 महिना भएको छ, सुदन गुरुङ प्रतिनिधि पात्र हो नि उहाँ त, नेपाल सरकारकै नाम लिउँ न त, 4 महिना भएको छ, तपाईँलाई सब चिज चाहियो। त्यो हिसाबले उहाँले चाहिँ नि अलिक बोल्नु भयो हो। हुन त मतको अपमान त भएको हो, तर उहाँको भनाइ चाहिँ नि मलाई मन पर्यो
एक हिसाबमा हेर्ने हो भने उहाँले त आफ्नो मतै फिर्ता लिएर जानु भन्नुभएछ, राइट टु रिकल।
होइन।
नेपालमा त्यो कुराको व्यवस्था छैन, होइन?
सोझो त्यो त छैन होइन, सोझो मान्छे मन अलि छल कपट नभएको व्यक्तिले बोल्छ कि त्यस्ता चिजहरू। त्यो कुटिल व्यक्ति भइदिए भए त उसले कुरा मिलाएर आउँथ्यो एकदमै।
केशवजी, एकातर्फ बालेनलाई रोस्टममा बोलाउँदाखेरि स्वयं सभामुखले आफै बोलाएका छन्, प्रधानमन्त्रीज्यू जवाफ दिन आउनुहोला भनेर, तर बालेन रोस्टममा छैनन्। तर देशका विभिन्न कुनाहरूमा आफ्नो टोली खटाएर विभिन्न उद्योग र कारखाना खोलिरहेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ?
काम गर्नको लागि नि
हजुर।
बोलिराख्नै पर्छ भन्ने छैन भन्ने कुरा नि उहाँका केही काम गराई जुन स्टाइल छ नि त्यसले देखाउँछ कि बोलेर मात्र। हिजो त बढीभन्दा बढी अब एउटा कहीँ एउटा के अरे नाउको पसल समेत रिबन काट्न गइन्थ्यो, हो कि होइन?
पक्कै पनि, पक्कै पनि।
रेस्टुरेन्ट त कति हो कति हो, रेस्टुरेन्टको उद्घाटन चाहिँ नि मन्त्रीहरू जान्थे होइन। हुन त अहिलेको सरकारको एकजना गए क्यारे, त्यसपछि उहाँले अलिकति त्यो सचेत हुनुभयो क्यारे उहाँ, त्यसपछि कोही पनि गएको देखिया छैन। भनेपछि कामले जवाब दिने रहेछ के, बोल्नै पर्ने रहन्छ।
दिन सकिने रहेछ राजनीतिमा।
तपाईँले भन्नुभयो नि केही कामहरू, जस्तो तपाईँले भन्नुभयो यो के अरे वीरगञ्ज चिनीको कुरा भइरहेछ, भ्रिकुटी कार, हजुर उदयपुर सिमेन्टको कुरा एउटा त खुलि नै सक्यो।
वीरगञ्ज चिनी मिलको कुरा, उदयपुरको सिमेन्टको कुरा, उदयपुर सिमेन्ट उद्योगको कुरा खुलिसक्यो, हेटौडा कपडा उद्योगको कुरा।
अब यहाँ के भन्छ, हेटौँडा कपडा उद्योग किन स्टन्ट गरेको भन्छन् कि तपाईँले स्टन्ट गर्नु भएन त हिजो, तपाईँले गर्नु पर्थ्यो नि त त्यो स्टन्ट त तपाईँले गरेको हामीले हेर्न चाहिरहेको थियौँ, तपाईँले गरिदिनु भएन, बालेनजीले गरिदिनु भयो त। तपाईँहरूले त्यो बेला स्टन्ट त गर्नुभयो, 32मा चिनले बनाइदियो, 32-35बाट उत्पादन सुरु भयो हो, 56मा रोकियो, उत्पादन बन्द भयो, 35मा हो के अरे, 37मा त बन्दै गराइदिनु भयो त। स्टन्ट त गर्नुभयो तपाईँहरूले, तर नेगेटिभ। उहाँ बोल्नुहुन्न, उहाँको कामले बोलिरह जस्तो लाग्छ मलाई त है। यो मैले कसैको गुणगान गाउनु छैन, हेर्नुहोस्, भएको काम त राम्रो काम त बोल्नु पर्छ नि, होइन र? खै त मेरै आँखा अगाडि हो, तपाईँ त कति सानो हुनुहुन्थ्यो होला त्यो बेला, होइन?
पक्कै पनि।
दुई दशक बन्द भएको देखियो, यही आँखाले देखियो, फेरि सुरु भएको त यही आँखाले देखियो सुरु भएको।
24 वर्ष बन्द भएको वीरगन्जको कल कारखाना।
तपाईँहरू पनि त हुनुहुन्थ्यो नि त यो बिचमा त यो जबसम्म चाहिँ यो उद्योग धन्दाहरू चाहिँ बन्द भए 2 हप्ताभन्दा ज्यादा तपाईँहरू नै सत्तामा हुनुहुन्थ्यो त, खोइ किन खोल्न सक्नु भएन? इस्टर्न रेललाई हेर्नु न, कस्तो त्यो उहाँहरूको त्यो अभिव्यक्ति सुन्दा पनि त्यत्तिकै जनताले फ्यालेको होइन कि ठिक गरे एकदम साँच्चै, अहिले आएर त एकदम ठिक लाग्छ भने।
त्यही त, निजी क्षेत्रमा करिबन 24 वर्ष बन्द भएको कमिसन र साँठगाँठको हिसाबमा चल्ने मिलहरू खुलेको छ।
हेत्तेरिका, उहाँ त सरकारको स्वामित्वमै थिएन नि त्यो, कहाँबाट सरकारको हुनु त्यो? सरकारको र सरकारको स्वामित्वको त्यो उद्योग धन्दै थिएन, नेताहरूको परिवारको चाहिँ नि अधीनस्थ थियो, नेताजीहरूको परिवारको चाहिँ नाममा थियो भने पनि भइगयो त, किनभने उनीहरूकै हाली मुहाली सबै उनीहरू डुबेकै उनीहरूले गर्दा त हो नि। उहाँहरूकै आफन्तहरूको ह्यान्डसम स्यालेरी खाएछन्, भत्ता पचाएका छन्। हेर्नुहोस् त कति रोजगारी हुन्थ्यो। एउटा सामान्य हेटौँडा कपडा उद्योगले नै अहिले नै कति 1300-1400लाई रोजगारी दिने रहेछ। फुल उसमा खुल्यो भने त अझ धेरै हुन्छ। अहिले मेसिनहरू ल्याउँदैछन् रे त्यसको स्तर उन्नति गर्नको लागि अलिक बढी उत्पादन।
परीक्षणमा छ अहिले।
अहिले त परीक्षण त सुरु भइ नै सक्यो, सफल भइसक्यो।
पक्कै पनि।
त्यसको अलिकति स्तर वृद्धि गरेर उत्पादन अलि लार्ज स्केलको गर्नको लागि त मेसिनहरू पनि त्यो चाहिने आवश्यक उपकरणहरू पनि ल्याउने सुरसारमा छ भन्ने सुन्छु मैले। रोजगारी त पाउँछन् नि। तपाईँलाई त थाहा छैन होला, म त त्यो बेल्टमा बसेको, मेरो पोस्टिङ भएको, म निरीक्षणमा जाँदा आउँदा त्यो गोरखकालीको बाटो जान्थेँ कि कहिलेकाहीँ 10 बजे पर्थ्यो बिहानको, कहिलेकाहीँ फर्किँदाखेरि साँझको 5 पनि हुन्थ्यो कि। त्यो 10 बजे र 5 बजे तपाईँ त्यो बाटो हिँड्न सक्नुहुन्थेन। त्यो भन्ने के थाहा छ? कार्यालय जाने र कार्यालयको समय समाप्त हुँदा त्यो मजदुरहरूको भिड के भने त्यति सङ्ख्याले रोजगारी पाएका थिए कि।
ए अह अह
हेर्नुहोस्,
गोरखकाली टायर उद्योग, जनकपुरको जनकपुरको चुरोट कल कारखाना।
त्यही गोरखकालीकै मैले भनिरहेको छु, हेर्नु त, हो त, कति को थिएन त्यहाँ रोजगारीमा, सबै निल्नुभयो उहाँहरूले। अब अहिले चाहिँ नि स्टन्ट गरिरहेछन् भन्छन्। हेर्नु त कस्तो लाजको, आफूले बोल्दाखेरि तपाईँ नबोले हुन्छ के। हेर्नुहोस्, बेकारको जनताहरूले पत्याउन्न अब तपाईँहरूको हिजोका त्यो सत्तल पार्टी पौवा चिया पसलहरूमा के अरे कन्भिन्स गर्ने जनता छैनन् अब। अब त विश्वलाई हत्केलामा बोकेर हिँडिरहेका जनता छन्। अब कहाँ तपाईँहरू आफ्नो सनातनी समयको चाहिँ नि कुरा गर्नुहुन्छ भने? मैले आफ्नो सोचको त्यो बेलाको कुरा गरेर तपाईँहरूसँग म अड्न सक्छु? सक्दै सक्दिनँ नि। त्यसले गर्दा यी सोचहरू अब त्याग्नुपर्छ। नयाँ आए नयाँले अब केही गर्लान् भन्ने छनक पनि दिएका छन्, होइन? अब त्यसले गर्दा काम चाहिँ नि बोलेर मात्र हुन्छ भन्ने यो गलत रहेछ कि। यो गलत भाष्यलाई अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले चिरिदिनु भयो।
त्यो त पुरानो नेतृत्वहरू त एक हिसाबमा हेर्ने हो भने केपी ओलीले प्रचण्डलाई सटायर हान्ने इङ्ग्लिसमा भन्नुपर्दा होइन, अनि प्रचण्डबाट पनि जवाब फर्काउने त्यसरी चलिरहेको प्रवृत्ति थियो के, ठ्याक्कै मिल्ने।
अनि फेरि सत्तामा जाँदाखेरि ठ्याक्कै गला मिल्ने अनि स्वायो त स्वायो। त्यो गालीको अर्थ के? तपाईँ हाम्रा बालबच्चाहरूले चाहिँ नि स्कुलमा पढ्ने, कलेजमा पढ्ने हाम्रा बाल बच्चाहरूले, दाजुभाइ बहिनीहरूले सुन्नै नसक्ने शब्दहरू प्रयोग गर्नुहुन्थ्यो।
बोलेको बोलै गर्ने।
हेर्नुहोस् त, भाषामाथिको अपमान, भाषिक मर्यादामाथिको त्यो क्षति, हेर्नुहोस् त, भाषाको स्तर यहाँसम्म ल्याउनको लागि कति चाहिँ नि सङ्घ संस्थाहरू, परिषदहरू चाहिँ नि काम गरिरहेछन् विगतमा, अहिले पनि छन्। त्यसको मानक चाहिँ नि स्थापित गर्नको लागि कति सङ्घ संस्थाहरू चाहिँ क्रियाशील छन् साहित्यको क्षेत्रमा, केही थाहा छैन उहाँहरूलाई। हेर्नुहोस्, तपाईँहरूका त्यस्ता अभिव्यक्तिले हाम्रा बालबच्चाहरूले बिग्रेलान् भनेर चाहिँ नि तपाईँको मिडियाको ट्युन के अरे सानो गर्नुपर्छ, साउन्ड च्यानल बदल्नु पर्ने अवस्था थियो त्यो बेला। हेर्नुहोस्, तपाईँ सोध्नुहोस् न, अहिले तपाईँहरूको पनि अभिभावक त हुनुहुन्छ। मलाई थाहा छ, मसँग कतिजना चाहिँ बोल्थे त्यो बेला, के गर्ने यार अब हेर्न उहाँहरूको भाषण आयो कि म त च्यानलै चेन्ज गरिदिन्छु, छोराछोरीहरू त्यहीँ हुन्छन् अगाडि भन्नुहुन्थ्यो। के हो यो गम्भीर विषय होइन भने?
त्यस्तै त्यस्तै पात्रहरू उहाँको पार्टीमा पनि संलग्न थिए।
होइन, एक हिसाबमा हेर्ने हो भने
अहिले पनि बोलिराख्ने छन् नि त, केही त छन् नि।
त्यही त। तर एक हिसाबमा हेर्ने हो भने रासपा सरकारले चाहिँ आजभन्दा यो 4 महिनाको बिचमा समीक्षा गर्नुभन्दा अगाडि चाहिँ हामी कसरी समीक्षा गर्दैथ्यौँ भने हेर्ने हो भने परिपक्वता नभएको हो कि नसक्ने हो कि भनेर विभिन्न जनताको मनमा त्यो भए पनि आइसकेको थियो क्या एक हिसाबमा। तर अहिले एकाएक उद्योग खोल्ने भनेका छन्, खोली पनि रहेका छन्, सुरु पनि भइसक्यो। अब नेपालको अर्थतन्त्र, झरेको अर्थतन्त्रलाई माथि उकास्ने प्रयास पनि गरिरहेका छन्। कसरी चाहिँ निहाल्नु भएको छ? निकास दिन सक्छन् होला बालेन शाहले यही गतिमा?
निकास त दिनै पर्छ नि, निकास तपाईँहरूले दिनुहुन्छ है अब भनेर जनताले तपाईँ हामीले भोट हाले होइन भने हो त, दिनुपर्छ। अब कताबाट हुन्छ, कसरी हुन्छ, तपाईँको विद्वता, तपाईँको क्षमता, मुलुकको स्रोत साधन, आर्थिक अवस्था सबैलाई हेरेर कुन स्तरको विकास दिने। विकास पनि त हुन्छ नि एउटा, समृद्धिको चुलीमा देशलाई पुर्याउन त सक्नुहुन्न। अहिले नै 10,000 पर क्यापिटा डलर त हाम्रो इन्कम तपाईँहरूले पुर्याउन सक्नुहुन्न। फेरि तपाईँहरूसँग एउटा कुरो कति राम्रो छ, जनताले साइकल चढ्ने जनताले दुई पाङ्ग्रे भटभटे किनिदिनुहोस् भनेका छैनन्। छाप्रोमा बस्नेले एटलिस्ट टिनको पाता भएको घर दुई कोठा बनाइदियो भनेका छैनन्। सिलिन्डर नपाउने जनताले खाद्यान्न स्टोर गरिदेऊ भनेका छैनन्। मोटरसाइकल चढ्ने जनताले चार पाङ्ग्रे खरिद गरिदेऊ भनेका छैनन्। कति सजिला छन् हाम्रो जनताहरू, कति मितव्ययी छन्, कति आर्थिक हिसाबले बुझ्ने खालका छन्। सरकारलाई त यो त बेनिफिट हो नि, यो त सरकारको लागि त्यो प्लस पोइन्ट हो नि। जनताको केही पनि छैन। जनताले के चाहेका छन्? उप्किरहेछ सडक, हिँड्दा ठेस लाग्छ, हाम्रा बालबच्चा लडे, पिच गरिदेऊ। गाउँघरमा गर्मीको बेला पानी नै खान पाइन्न, बन्द भएको टुटी खोलिदेऊ। 100 metre, 200 metre, 500 metre, 1 kilometre pipe जोडिदियो भने 100 परिवार लाभान्वित हुन्छन्, पानी पिउन पाउँछन्, त्यति गरिदेऊ। हेर्नुहोस् त, महत्त्वाकाङ्क्षा छ त्यस्तो ठुलो? एकदम सानो छ, एकदम सानो छ। शिक्षा सुलभ गरिदेऊ, त्यो संविधानले बोल्छ। मेडिकल स्वास्थ्य निःशुल्क गरिदेऊ, नैसर्गिक अधिकार हो त्यो जनताको, करिब करिब सबै देशमा छ त्यो, हाम्रो छिमेकी देशहरूमा पनि छ निःशुल्क। त्यति होइन चाहेको, कति ठुलो कुरा हो र यो माग त छैन नि त। त्यसले गर्दा जुनसुकै सरकार पनि सत्तामा आयो भने उहाँहरू धेरै कम्फर्ट जोनमा बसेर काम गर्ने अवस्था छ क्या हाम्रो देशमा, किनभने जनताहरूलाई धेरै चाहिएकै छैन। इमान्दार भएर प्रस्तुत भइदेऊ, सर्भिस डेलिभरी सजिलो पारिदेऊ। सजिलै भइरहेको थियो, अहिले यो 1-1.5 महिना भयो, यो किन हो? सर्भर डाउनको नाममा के के नाउनमा सरकारलाई एकदमै सरकारको आलोचना टिप्पणी टिका टिप्पणी गर्ने काम चाहिँ भएको छ अहिले। आजभन्दा 1 महिना अगाडिसम्म त, 1.5 महिना अगाडिसम्म त तपाईँ हाम्रै आफन्तले पाएको होइन भने पासपोर्ट र लाइसेन्स आधा घन्टामा पाएको होइन भने।
पक्कै पनि।
अनि त्यो अवस्था अहिले किन बिग्रिया छ? अब जहिले पनि सर्भरै डाउन भयो के यहाँ त, जहिले पनि यातायातमा त त्यो त जहिले पनि रोगै हो त्यो। हेर्नुहोस्, यसमा चाहिँ नि अब सरकार त अब गम्भीर नहुने भन्ने त सवालै छैन होला। भनेपछि परिवर्तन को सङ्केतहरू जनताले पक्कै पनि अनुभूत गर्न त थाले होलान् होइन, तर सरकार यही बिचमा पनि चौतर्फी दबावमा छ। हेर्नुहोस्, सरकारलाई कसरी अगाडि बढ्न नदिने, कसरी फेल गराउने, यस्तो चाहिँ नि सोचमा पनि छन् है केही। हेर्नुहोस्, यो चाहिँ पार्टीकै जिम्मेदार पदाधिकारीज्यूहरू सतर्क हुन चाहिँ नि जरुरी छ। अब उहाँलाई भोलि मलाई भोट they नदे मतलबै भएन नि त उहाँलाई।
मतलबै भएन।
जसलाई राजनीतिमा चाहिँ नि जमेर बस्ने पात्रहरूले त सन्तुष्ट पारेर आउँथ्यो, उहाँलाई गुलियो खुवाएर आउँथ्यो होइन, त्यसो नभउनु न भइहाल्छ भनेर मिठो कुरा गरेर आउँथ्यो। उहाँ चाहिँ अलि
पुराना शीर्षस्थ नेताहरूले भने जस्तो होइन त, एक हिसाबमा हेर्ने हो भने घर जलिसक्यो, आफ्नो अपमान भइसकेको छ त्यो दृश्यमा, तर अझै पनि भोट माग्न उहाँहरू घर घरमा पुग्नु भएको थियो पुराना शीर्षस्थ नेताहरू। तर सुदन गुरुङको स्टाइल हेरौँ त, बालेन शाहको स्टाइल हेरौँ न, कसरी निहाल्नु?
होइन, उहाँलाई राजनीति धेरै गर्नु नै छैन, जति गर्नु छ त्यो जनताकै हितमा केन्द्रित रहेर गर्ने भन्ने सोचका साथ आउनु भएको छ। आजको दिन त मलाई कुनै कमेन्ट गर्ने मन लागेको छैन। हेर्दै जाउँ, समयले देखाउँछ। हेर्नुहोस्,
तर डिआइजी साहब, एक हिसाबमा लामो दिगो विकासको लागि हामीले समीक्षा गर्ने हो भने मन सफा भएर मात्र देशको विकास हुन्छ होला? कूटनीति रणनीति जान्नु पर्दैन होला र के लाग्छ?
हुँदैन हुँदैन होइन। मन सफा भयो भने ढुकुटी सफा हुन्छ, ढुकुटी सफा के कोष सफा हुन्छ, कोष सफा भयो भने विकास निर्माणको गतिले के अरे विकास निर्माणको कामले गति लिन्छ। कोषैमाथि धावा बोल्नु भएको छ भने कसरी विकासको गति अगाडि बढ्छ? त्यो भनेको के भन्दाखेरि रकमको सही सदुपयोग भएपछि न विकास हुने होला नि त। उहाँहरूले मन सफा होला, ठिक छ, तर काम गरेर पनि देखाइदिनु पर्यो, सफा काम।
एक हिसाबमा हामी निहाल्ने हो भने अर्कोतर्फ बालेन शाहका सल्लाहकार कुमार बेन सरकारी सुविधा पनि प्रयोग गर्दैनन् रे। उसमा एक हिसाबमा प्रधानमन्त्री निवास पुग्ने पनि या कार्यालयमा पुग्ने पनि सबै आफ्नै बाइकमा या पठाउमा चढेर जान्छन् रे। यसलाई कसरी निहाल्नुहुन्छ?
उहाँको फ्यामिली मेम्बरलाई म चिन्छु। म ललितपुरमा एसपी हुँदा उहाँको बुवासँग मेरो डेली भेट हुन्थ्यो, प्रायः जसो डेली। उहाँको बुवा मैले सम्झेसम्म है, अब काममा कतै जानुभयो भने बेग्लै कुरा हो, नभए एकपटक हामी चिया चाहिँ नि सँगै खान्थ्यौँ।
दिनको
उहाँ आउनुहुन्थ्यो उहाँको बुवा है, हामी बस्थ्यौँ सँगै। उहाँको बेनजीको परिवार अब बुवालाई नै म हेर्छु, साह्रै सादगी जीवन बिताउने नेता हो उहाँ। त्यत्तिकै जनताले चाहिँ नि चुने होला, अन्तिम घडीसम्म पनि स्वतन्त्र कुनै पार्टीसँग पनि लाग्नु भएको थिएन। आउनुहुन्थ्यो, विभिन्न पेपर सेपर के के बोकेर आउनुहुन्थ्यो, ल न एसपी साहब यो काम गरिदिन पर्यो। उहाँ खालि गफ चुटेर बस्नलाई कहिले पनि आएको मलाई थाहा छैन, कामै बोकेर आउनुहुन्थ्यो।
हरेक दिन आए पनि कामै बोकेर आउने।
र उहाँको त्यो सादगी जीवन मैले देख्थेँ, धेरै कुराहरू सिकिन्थ्यो कि उहाँसँग। अहिले हुनुहुन्न उहाँ, हामी माझ हुनुहुन्न है। साह्रै सादगी जीवन बिताउने फ्यामिली हो उहाँ, उहाँकै छोरा हो। मैले त उहाँ के अरे बेन के अरे बेन के नै नाम के अरे कस्तो कुमार बेन, सरी, कुमारजीलाई त मैले देखेँ होला, सानै हुनुहुन्थ्यो होला उहाँ, देखेँ होला मैले, उहाँ बुवासँग पनि आउनुभयो होला केही पटक, ठ्याक्क मलाई सम्झना छैन।
उहाँको दाजु कुमार बेन, कुमार बेन,
उहाँलाई मैले मोटरसाइकल चढेर हिँडेको पनि देखेँ कार्यालय जाँदाखेरि क्या, उहाँको सल्लाहकारको रूपमा।
कुमार बेन,
अब त्यो साँच्चीकै कार्यालय गइरहेको दृश्य हो कि होइन थाहा छैन मलाई, तर त्यहाँ सिंह मैले त्यो उसमा मिडियामा हेरेको थिएँ, कार्यालय जाँदै सिंहदरबार जाँदै भनेर होला।
सिंहदरबारभित्रको दृश्य पनि देखियो नि त।
तलब पनि लिनुहुन्न रे भन्ने सुने मैले, हो
पक्कै पनि उहाँ सरकारी सुविधा कुनै पनि लिनुहुन्न।
होला होला होला। यदि साँच्चीकै यो समाचारमा साँच्चीकै हो भने कुमार बेनसँग पनि धेरैले सिक्नुपर्ने हुन्छ।
त्यही त, तर विभिन्न पात्रहरूले चाहिँ यसलाई कसरी विश्लेषण गर्दैछन् भन्दाखेरि नि स्टन्ट गर्न खोजेको भनेर पनि विभिन्न पात्रहरूले भन्दैछन् के बेसिक रूपमा प्रोटोकल फलो गर्नुपर्ने प्रोटोकल उहाँले फलो नगर्ने, काम कारबाही पनि सबै बालेन शाहले गरेको काम कारबाहीमा प्रमुख सल्लाहकार उहाँकै निर्देशनमा बालेन शाह चल्ने, अनि अहिले आएर चाहिँ उहाँले स्टन्ट गर्न खोजेको भनेर भन्दैछन्। यसलाई कसरी निहाल्नुहुन्छ?
यो सबै भित्र प्रवेश कसैले पाए छैनन्, यो अन्दाजमा बोल्ने हुन्, अन्दाजमा। कसैले जान पाछ भित्र उहाँहरूको कोही नजिकको बाहेक? अनि बाहिर बसेर जे बोल्दै पनि भयो नि, जे बोल्दै पनि हो। कसैले यसो सुइक्क कसैले केही सुनायो भने, कसैले सुइक्क केही सुनायो भने, हिजो मात्र मैले कोही व्यक्तिबाट तपाईँहरूले कल्पनै नगर्ने सूचना मैले पाएको छु हिजो।
ओहो, अह अह
कल्पनै गर्ने तपाईँले सोध्दै सोच्नुहुन्न त्यो सूचना पाएको छु मैले, तर म भन्दिनँ फेरि, म भन्दिनँ, हिजो मैले पाएको छु सूचना।
अह ए अह, के विषयमा होला त्यो त प्रश्न पारिदिनुहोस् न, अलिकति जानकारी दिनुहोस्, जनताले हेर्दै हुनुहुन्छ।
होइन, यो राज्य सञ्चालनको विषय हो, राज्य सञ्चालनको हो। म अहिले त्यो अरू जस्तो म त्यो अहिले समय आयो भने म हुन त सबैले समय आएपछि समय आएपछि भन्छन्, कसैले बोल्दैनन् है।
अह अह अह
मलाई अहिले बोल्न बाध्य नपार्नुहोस् है।
अह
मलाई जसले सुनाउनु भयो
अह
उहाँलाई नै मैले विश्वास गरेन 3 पटक त।
ओहो, के विषयमा होला त्यो चाहिँ थोरै भनिदिनुहोस् न, जनताले बुझ्न चाहनुहुन्छ हजुरबाट।
होइन, ठिक छ, त्यो पछि कुरा छोडिदिनु। होइन होइन, त्यो मैले त्यसलाई भेरिफाई गर्नुपर्छ, बुझ्नुपर्छ। म त्यत्तिको बोल्दिनँ। हेर्नुहोस्, म कहिले तपाईँले मैले त्यो फाल्टु बोलेको प्रमाण बिना मलाई हो, प्रमाणमाथि टेक्न दिनुहोस्, प्रमाणमाथि टेक्न दिनुहोस्, अनि बोलौँला नि, केही छैन।
छैन, पक्कै पनि छैन। त्यो विषयमा त त्यो विषयमा कुनै शङ्कै छैन, तपाईँ त्यस्तो बोल्नै हुन्न। त्यही भएर तपाईँ जनताको माझमा पनि निकै लोकप्रिय हुनुहुन्छ डिआइजी साहब।
म त्यही भएर बोल्दिनँ। अब उहाँले बेनजीले राम्रो गरिराख्नु भएको छ भने ल त्यसलाई स्टन्टै मानौँ। त्यस्तो स्टन्ट अरू सल्लाहकारले पनि गरिदिनुपर्छ, गरिदिए राम्रो, एकदम राम्रो
गरिदिए राम्रो होइन त? यदि देश निकासतर्फ लिएर जान्छ, सरकारको 2 रुपियाँ भए पनि बच्छ भने त्यस्तो स्टन्ट सबैले गर्नु पर्यो।
हो। हो त, हो एकदम। यो त उहाँ आज सत्तामा हुनुहुन्छ, अहिले त उहाँहरूमाथि त धेरै उ गर्छन् नि, सत्ताको हाली मुहाली गरिरहेछन्, यो ऊ पुरा नयाँ केटाहरू नयाँ नै होइनन् यिनीहरू, सबै के गर्न आएका हुन् भन्छ नि सबैले। तर धेरैको निध हराम भएको छ अहिले, धेरैको निध हराम भएको छ।
ए अँ
के हो यस्तो हामीले गर्नै नसकेको यी युवाहरूले गरिरहेछन्, पोलिरहेछ भतभती।
अँ खुट्टा तान्ने प्रविधि पनि चलिरहेको छ।
सानो मान्नुहुन्छ तपाईँ, राज्य मान्नुहुन्छ तपाईँ, भतभती पोलिरहेछ।
ओहो अँ
ओहो, 21 वर्ष 22 वर्ष हामी त्यो हेटौँडा कपडा उद्योग किन खोल्न सकेनौँ ह भनेर छलफल हुन्छ होला उहाँहरूको बिचमा, भतभती पोलिरहेछ। अब हेर्नु होला भोलि अर्को कुनै कारखाना चाहिँ नि खुल्यो भने उहाँहरूलाई निद्रै लाग्दैन, पर्सि अर्को केही खुल्यो भने विध्वंस हुन्छ यहाँ।
अँ अँ त्यही त, पुरानो पार्टीका शीर्षस्थ नेताहरूकै समीक्षा गर्ने हो भने अस्ति भर्खरै मात्र पनि हङकङमा 5 महिनाको उपचार गरेर शेरबहादुर देउवा नेपाल फर्किनु भएको छ। एक हिसाबमा उहाँको एयरपोर्टमा विभिन्न दृश्य देखियो के एकातर्फ एउटा युवा भन्छन् हामी त्यत्तिकै आएको रमाइलो गर्न आएका भन्छन्, विभिन्न पात्रहरू बाघ आउनुभयो बाघ आउनुभयो भनेर भन्छन्। यो कुराहरूलाई कसरी निहाल्नु भएको छ?
होइन होइन होइन, एउटा कुरो पूर्व प्रधानमन्त्रीज्यू हो है उहाँ, होइन, शेरबहादुर देउबा नेपालको राजनीतिमा धेरै लगानी गरेको व्यक्ति हो, होइन। सुरुवाती दिनमा त साह्रै पोलिटिकल निष्ठा उहाँमा धेरै राम्रो देखिन्थ्यो। उहाँ मैले सेवामा प्रवेश गरेपछि हो उहाँ राजनीतिमा आउनुभएको। हामी भर्खर सुरुवाती चरणमा थियौँ सेवाको, साह्रै उदाहरणीय चाहिँ नि नेताको रूपमा देखिनु भएको थियो उहाँ। जसै गरेर उहाँ घेरिनुभयो नि केही पात्रहरूबाट, अनि बल्ल उहाँको अलिकति त्यो रफ्तारमा चाहिँ नि कमी आएको, किनभने सबैसँग सम्झौता गरेर हिँड्नु पऱ्यो नि त, नजिकका दाजुभाइ आफन्त।
विभिन्न पात्रहरू छन्, नामै प्रश्न पार्दैनौँ न, रामरी खतिवडा छन् त्यसमा संलग्न, एक हिसाबमा हेर्ने भने विवादित पात्र थिए उनी होइन, बीपीका सन्ततिहरू पनि उहाँहरूलाई वरिपरि घेरिरहेका छन्, अहिले पनि दृश्य छ।
होइन होइन, त्यो त मैले किन भन्नु पर्यो भन्दा उहाँको फ्यामिलीकै घरैबाट कुरा गर्नुहोस् न, टाढा किन जाने भने घरैबाट तपाईँ सुरुवात गर्नुहोस् न। उहाँले स्वच्छपूर्वक चाहिँ नि काम गर्न पाउनु भएको जस्तो लाग्दैन। जेसुकै होस्, राजनीतिक इतिहास र राजनीतिक उसमा नेपालको राजनीतिमा then त छ नि त, छैन भन्छ।
पक्कै पनि।
अनि त्यत्रो एउटा इतिहास बोकेको व्यक्ति आउँदा 2-4 हजार त अब आउने नै भए, त्यसलाई हामी आश्चर्य नमानौँ। कोही हेर्न पनि आउने भयो होला, कोही साँच्चीकै समर्पित कार्यकर्ताहरू पदाधिकारी हेर्नै जानुभयो हो कि होइन?
कोही रमाइलो गर्न जानुभयो भन्ने अभिव्यक्ति आइरहेको छ।
होला, अब के के नहोला यहाँ। अब उहाँ आउनुहुन्छ, उहाँलाई धेरै जसो त हामीलाई फोन आएको थियो कि मलाई धेरै होइन, 4, 5, 6 जनाले फोन, म चिन्दिनँ फेरि उहाँहरूलाई, म एकजनालाई पनि चिन्दिनँ, 4, 5 जना 5, 6 जनाको फोन आयो, म सम्झिन्न सबै।
ए अह
उहाँहरूले आफ्नो नाम पनि भन्नु भएन, कसैले नाम भन्नुभयो, मैले नचिनेका पात्रहरू हो। सर, पूर्व प्रधानमन्त्रीको अब आउने आउने बेला भयो, उहाँ गिरफ्तार प्रहरीले गर्छ कि गर्दैन मलाई सोध्थे, म चिन्दिनँ फेरि उहाँहरूलाई।
अह अह अह
4, 5, 6 जनाले सोधे मलाई, हेर्नुहोस् है, होइन तपाईँ यस्ता कुरो म तपाईँलाई चिन्दिनँ पनि, मलाई किन सोध्नु भयो?
अह
हेर्नुहोस् न अहिले दृश्यमै थाहा होला नि। तर मैले त तपाईँहरूसँग मिडियामा बोलेको थिएँ, उहाँलाई अहिले केही पनि हुन्न होइन, मैले बोलेकै थिएँ नि, किनभने जिल्ला अदालतको आदेश निष्क्रिय भएको अवस्था थियो, हो कि होइन?
अह पक्कै पनि।
होइन, पक्कै पनि। भनेपछि अब त्यो तहको व्यक्तिको पछि त्यो जन्म हुनु भनेको कुनै नौलो होइन, होइन।
अह
हेर्नु न, अब नयाँ नयाँहरू उहाँ बालेनजी त पूर्व प्रधानमन्त्री, त्यो बेलामा त मेयर हुनुहुन्थ्यो, मेयरबाट राजीनामा दिएर आउनुभयो, होइन, राजीनामा दिएर आउनुभयो।
अह
अब 3-4 वर्ष अगाडिदेखि त रविजीले नै राजनीति सुरु गर्नुभएको थियो भनेर 3-4 वर्षदेखि राजनीति गरेको पात्रहरूको अगाडि त प्रत्येक चोक चोकमा, प्रत्येक सडक सडकमा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताहरू ओहिरिएका थिए। उहाँहरूलाई हेर्न, एक झलक हेर्न। शेरबहादुर देउबाजीको त राजनीतिक इतिहास त तपाईँ भन्नुहोस् त, तपाईँ त जन्मिनु नै भएको थिएन। उहाँ राजनीतिमा छिर्दा मैले भर्खर सेवा प्रवेश गरेको थिएँ मैले, हेर्नुहोस्।
पक्कै पनि।
भनेपछि आउने भए कोही त त्यही मैले तपाईँलाई भने नि, ए गिरफ्तार हुन्छ कि हुन्न भनेर हेर्न पनि आयो कि त्यहाँ त्यो तहको व्यक्ति।
दृश्य एक समय हेर्नु त्यस्तो दृश्य थियो र त्यस पश्चात गगन थापाले दिएको अभिव्यक्ति तपाईँले त्यसलाई स्रोत गर्नुभयो?
कुन चाहिँ अभिव्यक्ति?
जस्तो हिजो भर्खरै मात्र पनि उसले अभिव्यक्ति सार्वजनिक गरे, देउबा दाई तपाईँलाई ठगे, टिकट माग्न आउँदाखेरि देउवालाई टिकट नदिकन म टिकट लिन्न भन्ने नेताहरू कोही पनि थिएनन्, देउबा दाई तपाईँलाई झुक्क्याए दाई भनेर गगन थापाले अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। कसरी निहाल्नुहुन्छ?
उहाँको भनाइमा मेरो सहमति छ एकदमै। त्यहाँ कोही निस्वार्थ भावले उहाँलाई कोही भन्दिनँ म, केही मात्रै जसले उहाँलाई हेर्नु बस भन्दैन, हेर्नुहोस् उठ भन्छ। भोलि गगनजीको विरुद्ध तपाईँ दाई उठ्नुपर्छ, दाई तपाईँले जित्नुहुन्छ भन्छन्, हेर्नु होला नि। हामी समानान्तर पार्टी चलाउनुपर्छ, हेर्नुहोस् तपाईँको पक्षमा जनमत छ भन्छन् उनीहरूले, उहाँलाई रेस्ट गर्न दिन्नन् हेर्नुहोस्।
देउ त्यही त गगनले यो अभिव्यक्ति त गगनले त अभिव्यक्ति नै सार्वजनिक गर्दै यो विषयमा दाई तपाईँलाई झुक्क्याइरहेछन्, फेरि पनि सभापति तपाईँ बन्नुहुन्छ भनेर तपाईँको नेताले झुक्क्याए दाई भन्दैछन् त गगन थापाले।
जबकि ए बाबा, हामी हिजो सुरक्षा पृष्ठभूमिको व्यक्तिले नै त्यही कुरा आशंका गरिरहेछौँ। म जस्तो सुरक्षा पृष्ठभूमि हो नि मेरो त, मैले नै त्यसमा चाहिँ नि आशंका गरिरहेको छु, त्यही नै हो भनिरहेको छु भने गगनजी त झन् त्यही पार्टीमा जन्मै भएको व्यक्ति हो नि, उहाँलाई थाहा नहोला केही कुरा। जुन कुरो मैले हिजोको दिनमा सोचिरहेको कुरा गगनजीले आफूले व्यक्त गरिराख्नु भएको छ, त्यो पात्र त्यो हैसियत बनाएको व्यक्ति। अनि भनेपछि केही पात्र त्यहाँ छन् जसले उहाँलाई बस्न दिन्नन्, किनभने उहाँले त सुरुमै बोले होइन भने अब म नेतृत्व हस्तान्तरण गर्छु, उहाँलाई गर्नै दिन्नन्। हेर्नु होला नि, छोटो घेराले, फेरि छोटो घेराले।
त्यही त, कोही प्रोफेसर बन्नका लागि, कोही पार्टीकै एक हिसाबमा कार्यवान समात्नको लागि र अर्को अबको चुनावमा सत्तामा पुग्यो भने एक हिसाबमा टिकट पाउनको लागि यो सबै रणनीति भइरह हो कङ्ग्रेसको, के के लाग्छ तपाईँलाई?
रिपिट गर्नुहोस् त, सरी,
जस्तो एक हिसाबमा हेर्ने हो भने सुरेन्द्र केसीले पनि विषयमा सार्वजनिक गरेका छन्, टीका लगाएर भोलिको दिनमा शेरबहादुर देउवाबाट चाहिँ प्रोफेसर, उपकुलपति, भोलिको दिनमा सांसद टिकट पाउन सहज हुन्छ भनेर ती नेताहरू अहिले शेरबहादुर देउवाको वरिपरि घुमिरहेका छन् भनेर भनेका छन्।
के भन्नु? यही भनिरहेको छु त मैले त, देवानदेखि नै मैले भनेकै यही हो नि, यही हो त भने।
त्यही नै दृश्य हो।
अहिले पनि हेर्नु न, राष्ट्रिय सभाको कम्पोजिसनमा अटाउनु भएका व्यक्तिहरू, विभिन्न ओहदामा अटाउनु भएका व्यक्तिहरू जितेर आउने हैसियतको अहिलेको बेला है, फेरि अहिले मैले त्यो बेलाको कुरा गरेको छैन, अहिलेको माहौलमा हो र होइन नि, त्यो त्यही हो। सुरेन्द्र केसीजीले भनेको कुरा पनि मैले देवानदेखि नै बोलिरहेको छु। उहाँ आफ्नो एजले गर्दा एउटा अब म अभिभावक भएर बस्छु त भनिसक्नुभयो त उहाँले, खोइ उहाँलाई बस्न दिएको, उहाँलाई बस्नै दिन्नन्, हेर्दै गर्नु होला।
त्यो एक हिसाबमा अहिले निहाल्ने हो भने नि तपाईँले व्यक्तिगत रूपमा चुज गर्नु पर्दाखेरि एकातर्फ गगन थापा युवा नेता र अर्कोतर्फ बुढा खाडा भइसकेको नेता, विभिन्न समयसम्म प्रधानमन्त्री भएको राज गरेका नेता शेरबहादुर देउवा मध्ये कसलाई रोज्नुहुन्छ, कसले चाहिँ पार्टीको निकास लिन सक्छ होला?
होइन, म नेपालको राजनीतिमा सुरुका दिनमा गर्नुभएको देनका लागि, लगानीको लागि, त्यागको लागि शेरबहादुर देउपालाई नै म मान्छु। आजको दिनसम्म पनि भलाद्मी नेताको रूपमा मैले मान्छु। अब उहाँको समय अहिले होइन, अब गगनजीले नै नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। युवाहरूको माग पनि त्यही हो र राष्ट्रिय स्वतन्त्र पार्टीसँग ले उठाएका विचारसँग गगनजीको धेरै विचार सहमत गर्छ, मिल्न जान्छ एकदम।
मिल्न गएको छ। त्यो त एक हिसाबमा फेरि निहाल्ने हो भने शेरबहादुर देउवा एयरपोर्टमा हुँदाखेरि उहाँका गाडी वरिपरि झुन्डिएका 6-7 जना पात्र, हेलमेट बिना चलाएका, बाइक चलाएका पात्र सबैलाई चाहिँ नेपाल प्रहरीले कारवाही गरेको रहेछ।
ट्राफिक प्रहरीले गरेको छ एकदम राम्रो,
ट्राफिक प्रहरीले, नेपाल पुलिसको सामाजिक सञ्जालबाट त्यो पोस्टै भएको छ।
एकदम नेपाल प्रहरीले गरेको, नेपाल ट्राफिक प्रहरीले गरेको त्यो कारवाही, त्यो जरिवाना
चालकलाई पनि कारवाही भयो शेरबहादुर देउवाको।
एकदम एकदम उपयुक्त कदम चालेको छ ट्राफिकले। म सराहना गर्छु। मलाई त यस्ता प्रवृत्ति मलाई पनि मन पर्दैन नि। त्यहाँ त्यो ठाउँमा 19-20 महिना कमान्ड गरेको मान्छे म होइन। ठिक गर्यो ट्राफिकले, एकदम राम्रो, त्यो फरकै छैन।
तपाईँ पनि त्यो ठाउँमा हो कि त्यस्तै गर्नुहुन्थ्यो भनेपछि शङ्कै छैन।
म बस्दाखेरिको चाहिँ अवधिको बारेमा सोध्नुहोस् न त्यहाँ गएर, मैले किन बेकार आफ्नै कुरो यहाँ म भन्न चाहन्न। ठिक गर्यो ट्राफिकले, एकदम राम्रो गर्यो।
त्यो त एक हिसाबमा फेरि एक हिसाबमा हेर्ने हो भने चाहिँ जस्तो योभन्दा अगाडिको सरकार पनि उहाँहरूले चलाइराख्नु भएको थियो र अहिलेको सरकारले उहाँ विभिन्न अभिव्यक्ति सार्वजनिक गरेका थिए देउबा दम्पतिकै विषयमा, इन्टरपोल लगाएर भए पनि कसरी हुन्छ, गाईभुइँ हल्ला चलिरहेको थियो क्या त्यो विषयमा, हामी देश फर्काउँछौँ, गिरफ्तार गर्छौँ भनिरहेका थिए। तर अर्कोतर्फ जब शेरबहादुर देउबा नेपाल आए तब प्रहरीकै संयन्त्रले या भनौँ सरकारकै एक हिसाबको इकाइले चाहिँ ल घरसम्म स्वागत गरेर घरसम्म छोडिदिएको दृश्य थियो।
त्यत्तिकै समाउने भने मान्छेलाई होला, मुद्दा दर्ता त होला, मुद्दा दर्ता भइसकेको व्यक्तिलाई समाउनको लागि त अदालतको अनुमति त लिनुपर्ने होला नि त, होइन र? पूर्व प्रधानमन्त्री हो, 5 पटक मुद्दा दर्ता त छ त, मलाई पनि थाहा छ होइन, समाचार तपाईँ हामी पढ्छौँ, वारन्ट त जारी भएकै थियो, अहिले त्यो वारन्ट चाहिँ नि निष्क्रिय भएको छ। पक्राउ पुर्जी होला, सरकारले गृह कार्य गरेर होला, अब अर्को चाहिँ नि कुन मार्गबाट अगाडि बढ्ने होला, छलफल गर्दै होला। त्यत्तिकै सरकारले होइन अनुसन्धान एउटा पूर्व प्रधानमन्त्रीलाई हतार हतार गरेर ल्याउने, अर्को पूर्व प्रधानमन्त्रीलाई जसको घरमै होला नहोला भोलि प्रमाणित चाहिँ नि कोर्टले गर्छ, पैसा देखियो होइन, विदेशी मुद्रा समेत, उहाँलाई त्यत्तिकै उन्मुक्ति त दिन्न होला नि त। उन्मुक्ति दिने नदिने त्यो प्रमाण हेरेर कोर्टले डिसिजन गर्ने कुरा हो। बरु उहाँहरूले चाहिँ नि हिजोका दिनमा तपाईँ असाढको कति गतेको कुरा हो, कुनै असाढ हो कि 2 गते उहाँहरू दम्पतिले हङकङबाटै विज्ञप्ति नै निकाल्नु भएको थियो, हामीलाई आउने वातावरण चाहिँ बनाइदिनुहोस्, हामी आउँदैछौँ, हामी अनुसन्धानलाई सघाउँछौँ भने होइन। त्यो अभिव्यक्ति त्यो चाहिँ नि विज्ञप्तिको त तपाईँहरू सबैसँग होला, कपी नै होला, अनि त उहाँहरूले सघाउनुपर्छ।
पक्कै पनि।
हेर्नुहोस्, त्यही हो।
अहिले हामीसँग संवादको लागि पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्थ्यो। केशवजी, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो, हजुरले समय दिनु।
धन्यवाद।